हिन्दूको मुद्दा हो। जबसम्म यो राष्ट्रलाई हामी हिन्दु राष्ट्र कायम गराउँदैन तबसम्म हामी चैनले सुखले बस्दैन भन्ने कुरा तपाईँहरूको अगाडि भन्न चाहन्छु। किनभने हामी देखिरहेका छौँ कि बिस्तारै बिस्तारै यो पुण्यभूमिलाई, यो धर्मको धार्मिक भूमिलाई विधर्मीहरूले पहिला पहिला आक्रमण गरेर, लडाइँ गरेर, युद्ध गरेर विधर्मीहरूले शासन गर्थे भने अहिले विभिन्न माध्यमद्वारा, विभिन्न प्रपञ्चद्वारा, विभिन्न हत्कण्डाद्वारा हाम्रो यो हिन्दु राष्ट्र, विश्वको एकमात्र हिन्दू सनातन हिन्दु राष्ट्र, विश्वको एकमात्र सनातन हिन्दु राष्ट्र भएको नाताले विश्वका अर्धभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्रलाई समाप्त पार्ने कार्य विभिन्न माध्यमबाट हाम्रै नेपाली केही व्यक्तिहरूको आडमा पैसाको प्रलोभन दिएर धेरै यस्ता हाम्रै नेपाली थर भएका अरू थर परिवर्तन गरेर गए त हुन्थ्यो। मलाई लाग्छ हाम्रै खास गरेर बाहुन क्षेत्रीकै थर प्रयोग गरेर विधर्मीक इसाईहरूको प्रचार गरिरहेका यहाँ देखिरहेका छौँ। केवल धार्मिक रूपमा मात्रै होइन, राजनीतिक आडमा पनि उनीहरूले हामीमाथि आक्रमण गरिरहेको छ, हाम्रो धर्ममाथि आक्रमण गरिरहेको छ, हाम्रो पौराणिकतामाथि धर्म आक्रमण गरिरहेको छ, हाम्रो सनातन हिन्दू माथि धर्ममाथि आक्रमण गरिरहेको छ। त्यसकारण त्यो अवस्थालाई हामीले सजग भएर, सतर्क भएर, आवाजलाई बुलन्द गरेर हामीलाई त्यसलाई प्रतिकार गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। र अहिले हाम्रो मान्यता अनुसार जुन किसिमले यो देशको संविधानमा धर्मनिरपेक्ष जस्तो शब्द लेखियो त्यो हामीलाई कदापि पनि मान्य छैन, हामी मान्दैनौँ पनि। अब यो पुण्यभूमिमा हामी युवा सङ्घको मार्फतबाट, विश्व हिन्दू महासङ्घको माध्यमबाट र हाम्रो पार्टीको तर्फबाट हामी राप्रपा पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल एजेन्डा, मूल मुद्दा भनेको हिन्दूको मुद्दा हो। जबसम्म यो राष्ट्रलाई हामी हिन्दु राष्ट्र कायम गराउँदैन तबसम्म हामी चैनले सुखले बस्दैन भन्ने कुरा तपाईँहरूको अगाडि भन्न चाहन्छु। किनभने हाम्रो हिन्दू मात्र शब्द गुमेको होइन, हाम्रो धर्म र संस्कृति गुमेको छ, हाम्रो मूल्य र मान्यता गुमेको छ, हाम्रो इतिहासलाई अपहरण गर्ने, बलात्कार गर्ने काम भएको छ। हामी विश्वको गुरु देशको रूपमा चिनिन्छौँ। आजसम्म यो कसैको अधीनमा नरहेको देश, हाम्रो मातृभूमिको यो पवित्रतालाई आज हाम्रा यही देशका राजनीतिक दलहरूले संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द लेखाउन लगायो, त्यो हामीलाई मान्य छैन। विश्वमा सयौँ मुलुक इसाई धर्म हुने, इसाई राष्ट्र हुने, कैयौँ मुलुकहरू मुस्लिम राष्ट्र हुने घोषित रूपमा हाम्रै देशबाट बुद्ध जन्मिनु भएको हाम्रो देशको बुद्ध धर्मलाई 7वटा राष्ट्रले बुद्धिस्ट राष्ट्र हुने, तर विश्वको एकमात्र पहिचानको रूपमा रहेको नेपाल हिन्दु राष्ट्र हटाउनु कहाँसम्मको मूर्खता र कहाँसम्मको ज्यादती हो। यसको विरुद्धमा हामी अगाडि बढ्छौँ र जबसम्म यो राष्ट्रलाई हिन्दु राष्ट्र कायम गरिँदैन, आज हेर्नुहोस् देश दिनदिनै आर्थिक रूपमा दरिद्र हुन गइरहेको छ। दरिद्र किसिमका सोच भएका व्यक्तिहरूले सत्तामा गएर हाम्रो धर्म र संस्कृतिमाथि जुन किसिमले प्रहार गरे त्यसको प्रतिफल यो आज पाइरहेको छ। आज विश्वका कैयौँ राष्ट्रहरू हिन्दू धर्मको प्रचार गरेर त्यहाँ पर्यटकहरूलाई भित्र्याउने काम गरिरहेको छ। तर यत्रो सम्पदा हुँदाखेरि हाम्रो देशको यत्रो धार्मिक पर्यटकहरू आउने ठाउँ पवित्र भूमिलाई आज तिरस्कार गरेर यिनीहरूले यस्तो प्रपञ्च गरिरहेको छ, जुन प्रपञ्चमा हाम्रा केही बौद्धिक भनाउँदा व्यक्तिहरू पनि परिरहेका छन्। राजनीतिक दल त दलाल भएका छन्, हामीलाई थाहा छ। राजनीतिक दलका र तिनका नेताहरू दलाल भइसके, कसैका एजेन्ट भइसके, जसले सत्य कुरा बोल्न सकिरहेको छन्, हिचकिचाइरहेका छन्, सत्यबाट टाढा गरिरहेको छन्। अब तिनका दुर्दिन निश्चित रूपमा आउनेवाला छ। किनभने धर्मको रक्षा गर्ने मान्छे को नै रक्षा हुन सक्छ यो भूमिमा, र धर्मको रक्षा नगर्ने व्यक्तिहरू पलायन भएर जान्छ। त्यस्तै किसिमले अबको समयमा निश्चित रूपमा त्यो दिन आउँदैछ, त्यो समय आउँदैछ। हामीले खोजेको यो राष्ट्र एकमात्र विश्वको पहिचान हिन्दू राष्ट्र, अरबौँ हिन्दूहरूको एकता आस्थाको केन्द्र हाम्रो देशमा अहिले पनि हाम्रा राजालाई धेरै हिन्दू राष्ट्र, हिन्दू मठ मन्दिरहरूले विश्वको एकमात्र हिन्दू सम्राटको रूपमा हेरिन्छ र सम्मान गर्छ र त्यो सम्मानको लायक पनि छ। म केही वर्ष अगाडि भारतका धेरै धर्मगुरुहरू आउनुहुन्थ्यो, जब यो भूमिमा टेक्नुहुन्थ्यो, यो भूमिलाई नतमस्तक भएर आफ्नो शिर निहुराएर ढोक्नुहुन्थ्यो। आज त्यो पवित्र भूमिलाई कलङ्कित पार्ने कामहरू यो देशमा भएको छ। त्यसलाई हटाउने काम अब हामीले गर्छौँ। हामी अब आन्दोलनको रूपमा पनि लिएर जाँदैछौँ। तपाईँहरूसँग आग्रह छ, अनुरोध छ, बिन्ती छ, अब आउनुहोस्, मोर्चा बनाएर आउनुपर्छ भने आउनुहोस्। हामीले देखेका छौँ 12 दलीय गठबन्धन विदेशी भूमिमा विदेशी नेताहरूको आड भरोसामा 12 दलीय गठबन्धनबाट यो देशको राज संस्था समाप्त पारियो र यो देशको हिन्दु राष्ट्र समाप्त पार्ने काम भयो। आज तपाईँहरू सबै हामी मोर्चाबन्दी भयो भने यो देशमा राज संस्था पनि स्थापना हुन्छ, हिन्दु राष्ट्र पनि स्थापना हुन्छ। त्यो कसैले रोक्नु सक्दैन। त्यो अब त्यो दिनको हामीले आश र भरोसा गर्नु परेको छ र चाँडोभन्दा चाँडो भर्खर मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व परिवर्तन भएको छ, युवा पुस्ता हस्तान्तरण भएको छ युवामा, र यहाँ युवाको कार्यक्रम भएको नाताले र युवाहरूको बढी सहभागिता तपाईँ हामीलाई थाहा छ, धेरै आन्दोलनहरू हुन्छन्, त्यो आन्दोलनमा बढी से बढी युवाहरू उत्सर्ग हुने गरेका छन्, अगाडि बढ्ने गरेका छन्। र युवाहरूको यो कार्यक्रममा अब आउँदो दिनमा युवाहरूसँग मोर्चा गरेर जुन हामी कार्यक्रम गर्छौँ, एउटा मोर्चाबन्दी गरेर हामी अगाडि बढेर अबको आन्दोलनलाई एउटा नतिजामा पुर्याउने, निष्कर्षमा पुर्याउने समय आउँदैछ।